हुन्छ। हामीलाई कहाँ तान्नुहोस्, लुइखेलमा लानुहोस्, जे गर्ने हो गर्नुहोस्, हामी प्रमाणसहित आउँछौँ। तपाईँहरू नसुत्नुहोस्, जाग्नुपर्ने बेला छ। यी माफियाहरूले देश सिद्ध्याइसकेका छन्, त्यसकारण हामी सडकमा आइराखेका छौँ। तपाईँले हाम्रो कुरा बुझ्नुहोस्, हाम्रो यो अनुरोध छ। अहिलेलाई यति, धन्यवाद।
अभियानमा म आफू पनि सरिक छु र धेरै कुराहरू ध्रुवलाल श्रेष्ठज्यूले भनेर गइसक्नु भएको छ। म पनि एउटा कानुन व्यवसायीको रूपमा चाहिँ काम गरिरहेको मान्छे हो। र रुल अफ ल भनेर भने के हो त? मुख्य कुरा त के हो भन्दाखेरिमा कानुनको शासन भनेर भने यहाँ चाहिँ उच्च पदस्थ व्यक्तिहरूलाई मात्रै चाहिँ संरक्षणको लागि मात्रै कानुनको शासन र जनताको लागि चाहिँ एउटा दासताको लागि मात्रै कानुनको शासन हो कि यसमा चाहिँ नेताहरू चाहिँ सधैँभरि चाहिँ एउटा प्रहरी चाहिँ नेताको सेवक बन्न पर्ने र जनताहरूलाई चाहिँ लिएर गएर जेलमा राख्नको लागि मात्रै प्रहरी हो कि यसमा चाहिँ के त भन्दाखेरिमा रुल अफ ल कानुनको शासनको चाहिँ के भन्दाखेरिमा एउटा विधिको शासनलाई चाहिँ अनुसरण गरेर चाहिँ सबैलाई एउटा समान कानुन लागू गर्नुपर्ने हो भनेर भन्ने कुरा मुख्य कुरा हो। र यसमा आज लिएर आइएको जाहेरी जुन किसिमले दर्ता हुन सकेन त्यो कुरा चाहिँ के हो भन्दाखेरिमा उहाँहरूले कानुन बमोजिम यदि दर्ता हुन नसक्ने अवस्थामा के कुनै जाहेरी आउँछ भनेदेखि त्यो जाहेरीलाई चाहिँ आफ्नो कानुन बमोजिम दरपिट गरेर फिर्ता गर्न सक्नुपर्थ्यो। यदि कानुन सम्मत हाम्रो जाहेरी थिएन भनेदेखि त्यसमा दरपिट गरेर फिर्ता गर्न सक्नुपर्थ्यो। उहाँहरूले चाहिँ दरपिट पनि नगर्ने र जाहेरी पनि नलिने भनेर भन्ने कुरा चाहिँ के त भन्दाखेरिमा सिधै रूपमा चाहिँ एउटा हाम्रो चाहिँ यहाँ उच्च पदस्थ नेताहरूको संरक्षणमा चाहिँ उहाँहरू लागि पर्नु भएको कुरा देखिन्छ। त्यो कारणले गर्दाखेरिमा विधिको शासन सबैजनालाई लागू हुनुपर्छ। कसैलाई शासन कसैलाई चाहिँ के त भन्दा एउटा सजायको भागीदार भनेर भन्ने कुरा हुँदैन। यही सिआइबीले नै पोहोर 223 जनालाई मुद्दा चलाएर चाहिँ विशेष अदालतमा मुद्दा चलेर चाहिँ मुद्दा चाहिँ के भन्दा कारबाहीको अवस्थामा चलिरहेको अवस्था पनि छ। र यो अवस्थामा त्यही लगाउमा रहने मुद्दा चाहिँ के त भन्दा माधव कुमार नेपालको विरुद्धमा चाहिँ यो जाहेरी आएको अवस्था हो। र यो यस माधव कुमार नेपाललाई नै यो जाहेरी विरुद्धमा चाहिँ ल्याउन नहुने कारण देखाएर उहाँले जाहेरी दरपिट गर्ने अवस्था हो भनेदेखि हामीले पनि यो कारणले जाहेरी चाहिँ दरपिट भयो, यो कारणले चाहिँ गर्न सकेन भनेर भन्ने किसिमले जवाब दिन सकिन्थ्यो जनतालाई। उहाँहरूले चाहिँ दरपिट पनि नगर्नु र यो जाहेरी चाहिँ के त भन्दा दर्ता पनि नगर्नु भनेर भने चाहिँ उहाँहरू पनि यो घुसपैठमा चाहिँ संलग्न हुनुहुन्छ भनेर भन्ने कुरा चाहिँ हामीले बुझ्न सक्नुपर्छ। यही नै हो, धन्यवाद।
हरि सर। पत्रकार साथीहरू, म सत्य र खोजी अभियानको तर्फबाट म एकजना कानुन व्यवसायी अधिवक्ता हरिप्रसाद कटेल हुँ। मैले लामो समय तपाईँहरूको यो मिडिया मार्फत यो समयको बर्बादी गर्दिनँ। हामीले विषयवस्तुहरू विगत लामो समयदेखि यही तौर तरिकाबाट उठाउँदै आइरहेका छौँ। अहिले यहाँ हाम्रो सम्माननीय सम्मान गर्नुपर्ने सुरक्षा फौजमा काम गर्ने प्रहरी दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ। मैले मात्र के बोलौँ भनेदेखि हामी आफ्नो पेसा व्यवसाय र कर्म मात्र गरेर भ्रष्टाचार नगरिकन भनेको, अदालतमा मुद्दा सेटिङ नगरिकन हाम्रा कर्मबाट मात्र हामी आश्रित जीविकोपार्जन गर्ने हामी केही कानुन व्यवसायीहरूले भ्रष्टाचार, अपराध र गैर कानुनी धन्दा, गैर कानुनी कर्म कुकर्मका विरुद्धमा लामो समयदेखि आवाज उठाउँदै आइरहेका छौँ। र आम नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई म यो तपाईँहरूको लोकप्रिय टेलिभिजन र आफ्नो आफ्नो यो सञ्चार माध्यमबाट निवेदन पनि गर्न चाहन्छु। हामीलाई ज्ञान भइसकेको छ, थाहा भइसकेको छ, भ्रष्टाचार र अपराधको अनुसन्धान गर्नको लागि गठन गरिएको प्रहरी सङ्गठनले, मैले उहाँहरू लेभलको प्रहरी आदरणीय प्रहरी सुरक्षाकर्मीहरूलाई म भन्दैन, भ्रष्टाचार, अपराध र गैर कानुनी कुकर्महरूको विरुद्धमा अनुसन्धान गर्ने र कारबाही गर्ने भनेर अरबौं खरबौं रकम खर्च, राज्यको खर्च गरेर हामी जस्ता गरिब जनताहरूको रगत पसिनाबाट ट्याक्स कटाएर पालन गरिएको, पोषण गरिएको, पालिएको प्रहरी सङ्गठनले भ्रष्टाचारीहरूलाई, अपराधीहरूलाई र कुकर्मीहरूलाई कारबाही गर्दैन भन्ने कुरा हामीलाई ज्ञान छ। म भन्दैछु।
एकैछिन, ज्ञान पनि छ भनिराख्नु भएको छ, निवेदन दिन पनि आउनु भएको छ, सर्वोच्चमा पनि जानुहुन्छ, न्यायालयमा पनि जानुहुन्छ, कहिलेसम्म हुन्छ यो चाहिँ?
तपाईँले सही सान्दर्भिक प्रश्न गर्नुभयो। हामीलाई त्यो ज्ञान छ, प्रहरीहरूले अपराधीको विरुद्धमा कारबाही गर्दैन यो प्रहरी सङ्गठनले भन्ने कुरा हामीलाई ज्ञान छ। तथापि हामी यहाँ किन आइरहेका छौँ भन्दाखेरि यो बेहोरा सर्वसाधारण आम नागरिकहरूलाई जानकारी गराउनको लागि हामी आइरहेका छौँ। हामी निवेदन जारी लिएर आउँछौँ। यो तपाईँहरूको सञ्चार माध्यमबाट प्रहरीहरूले अगाडि, मभन्दा अगाडिको वक्ताहरूले बोलिसक्नु भएको छ। यदि जाहेरी नबुझ्नुपर्ने कुनै कारण छ भनेदेखि त्यो जाहेरी कानुन बमोजिम बेरितको भयो, यो यो कारणले जाहेरी बुझ्न सक्दैनौँ भनेर त्यसमा लेखेर दरपिट गर्नुपर्ने, उहाँहरूले भेट समेत नदिइकन जाहेरी फिर्ता गर्नुभएको छ। यो कुरा जानकारी गराउनको लागि हामी यहाँ आइरहेका छौँ।
कानुन व्यवसायलाई यहाँ के अरे आउनु भएको छ निवेदन लिएर, तपाईँहरूलाई नै दिएन भने सर्वसाधारणलाई चाहिँ कहाँबाट सम्भव छ त्यसो?
म अब तपाईँको प्रश्न म छोटकरीमा भनिदिउँ, अरू साथीहरू पनि उत्तर म छोटकरीमा भनिदिउँ। जसरी प्रहरी सङ्गठनले अपराधीहरूको अनुसन्धान गर्दैन, अपराधको अनुसन्धान गर्दैन, कुकर्मीहरूको अनुसन्धान गर्दैन र कारबाही गर्दैन, अरबौं खरबौं राज्य कोषबाट खर्च गरेर अख्तियार दुरुपयोग अनुसन्धान आयोग जुन गठन गरिएको छ त्यसले पनि भ्रष्टाचारीहरूलाई कारबाही गर्दैन भन्ने कुरा पनि जानकारी छ हामीलाई। तर हामीले 9वटा उजुरीहरू त्यहाँ दिएका छौँ। यो किन दिएको त तपाईँले फेरि प्रश्न राख्नुहुन्छ। आम नेपाली नागरिकहरू उठुन्, अब जागुन्, अब सुत्ने समय छैन। हामी जस्ता नेपाली नागरिकहरूको खुन पसिना चुसेर यी भ्रष्टहरू, प्रहरी सङ्गठनभित्र भ्रष्ट, अख्तियारभित्र भ्रष्ट, न्यायालयभित्र भ्रष्ट, राज्यमा गृहमन्त्री भ्रष्ट, प्रधानमन्त्री भ्रष्ट, हरेक सांसदहरू भ्रष्ट। यो
अब सबै भ्रष्ट भएपछि छान्ने चाहिँ कसरी, कसलाई विश्वास गर्ने त्यसो भए?
म त्यही भनिरहेको छु। अब हामी जनता उठेनौँ भनेदेखि हामीले पाएको जानकारी दियौँ जनतालाई। हामीले बोल्नका लागि बोलेनौँ रवि लामिछाने जस्तो, बोल्नका लागि खड्गप्रसाद ओली जस्तो बोलेनौँ, बोल्नका लागि माधव कुमार नेपाल, शेरबहादुर प्रचण्ड जस्तो बोलेनौँ।
आखिर
हामीले बोल्यौँ के भन्दाखेरि भ्रष्टाचार भएको प्रमाण देखाइदियौँ, हामीले तथ्यमा देखाइदियौँ।
आखिर आखिर एकैछिन मैले रोकेँ।
अब नागरिकहरू उठुन् भनेर आएको।
नागरिकबाट आउने पनि त्यस्तै व्यक्ति हुन्, तपाईँहरू जस्ता व्यक्ति हुन्, तपाईँहरू पनि त्यो पदमा पुग्नुभयो भने त्यस्तै हुने हो।
हजुर,
अनि नागरिकलाई उठाएर मात्रै के हुन्छ?
नागरिक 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 मध्येबाट एक थान गृहमन्त्री बनेर यो समस्याको समाधान गरौँ भनिरहेको छैन म।
नागरिकबाटै आएका व्यक्ति त हुन् तिनीहरू पनि।
यो राज्य व्यवस्था, यो प्रणाली, यो भ्रष्टहरूको सञ्जाल, यो भ्रष्टहरूको जुन संयन्त्र जे जति छ यसको चिर्नको लागि नागरिकहरू सडकमा आउन्। एउटा निवेदन र उजुरीबाट यो समग्र समस्याको समाधान हुँदैन भन्ने कुरा हामीलाई ज्ञान छ, जानकारी छ।
यहाँ के छ अहिले, के भइरहेछ भने नि, एकले अर्कालाई आक्षेप लाउने, एकले अर्कालाई दोषी देखाउने, त्यो मात्रै दोषी हो हामी भनेर कसैले पनि स्वीकारेको अवस्था छैन। त्यो कारण कस्तो कारणले भयो?
अब त्यो कसैले कसैलाई दोष लगाउने भन्दा पनि तपाईँको प्रश्न पनि जायज छ। अहिले आम नेपाली समाजमा त्यो दोषारोपण गर्ने र आफू पानीमाथिको ओभानो बन्ने त्यो चलन पनि चलेको छ। त्यस कारणले मैले के भनिदिएँ भन्दाखेरि हामीले बोलेका र हामीले देखाएको तथ्यहरू प्रमाणको कसीमा लगेर कसैले चेक गरून्, जाँच गरून्। हामीले राजनीतिक लाभ लिनको लागि, सांसद बन्नको लागि वा चुनावमा भाग लिएर चुनाव मार्फत सांसद बन्नको लागि यो लडाइँ लडिरहेका छैनौँ हामीले।
हो, यसरी नै कुनै समय केपी शर्मा ओलीले पनि यसरी नै भन्थे, प्रचण्डले पनि यसरी नै भन्थे, अहिलेका गृहमन्त्रीले पनि यसरी नै भनेका हुन्। अहिले पनि तपाईँले यही भन्दै हुनुहुन्छ, आउने पुस्ताले पनि यही नै भन्ने हो। आखिर स्थापित हुने तपाईँहरू जस्ता बोलेर नै स्थापित हुने हो त राजनीतिमा, होइन र?
अब यसो गर्नुहोस्, के गर्नुहोस् भन्दाखेरि अहिलेका गृहमन्त्रीले चाहिँ यसै गरी बोलेका हुन्, हामी जस्तै तरिकाले शैली यही थियो। अझ टेलिभिजन मार्फत उहाँ त आफ्नै टेलिभिजन खोलेर बोल्नुहुन्थ्यो, हाम्रो त आफ्नो टेलिभिजन छैन।
एकछिन एकछिन रुक्नु न।
तर अगाडि तपाईँले नाम लिएका व्यक्तिहरूले चाहिँ त्यसरी बोले, उहाँहरूले घोषणा गरेको हाम्रो सरकार बन्नुपर्छ, हामी बनिसके पछाडि यो सब समस्याको समाधान हुन्छ भनेर भनेको हो। त्यसैले हाम्रो तौर तरिकाबाट अभियान मार्फत वा यसरी प्रहरीकामा जाहेरी लिएर अन्य प्रकारका प्रमाणहरू लिएर आएर यसरी गराउनु भएको होइन। अब म तपाईँलाई के भनौँ भन्दाखेरि यो पनि आम नेपाली नागरिकमा अब गर्ने उपाय के छ त? आम नेपाली नागरिकहरूलाई नि छोडिदिनुपर्छ। त्यसैले नागरिक जागेनन् भनेदेखि हामी 8-10 जना कानुन व्यवसायी वा यो समाजमा काम गर्ने व्यक्तिहरू, अग्रजहरूले यो लडाइँ लडेर सम्भव छ जस्तो मलाई लाग्दैन। त्यसैले मैले भने राज्यका सबै निकायहरू, सबै संयन्त्रहरू, खास गरी प्रहरी सङ्गठन, अख्तियार र न्यायालय भ्रष्टहरू संरक्षण गर्ने एउटा थलो बनेको छ।
धेरै धेरै बधाई छ। जुन शब्द तपाईँले बोल्नु भएको थियो त्यो शब्द अहिलेसम्म पुरा गर्न सक्नुभएको छैन।
त्यस कारणले यिनीहरूका विरुद्ध आम नेपाली नागरिक सडकमा आउन् भन्ने उद्देश्यले आज हामी यहाँ जाहेरी बुझाउन आएको भनेको भूतपूर्व प्रधानमन्त्री माधव कुमार नेपाल, जसको विरुद्धमा हामीले धेरै ठाउँ उजुरी दियौँ, बालुवाटार खाने पनि माधव कुमार नेपाल र बाबुराम भट्टराई नै हुन्, त्यसको प्रमाण छ हामीसँग।
यो बिचमा हामीले एकदम नै धेरै
अब त्यो बालुवाटार मात्र खाएर पुगेन छ, धोबी खोलाका सार्वजनिक जग्गा पनि उहाँहरूले सार्वजनिक जग्गाहरूमा पनि मोही कायम गराएर धेरै जग्गाहरू घोटाला गराएको हामीले प्रमाण भेटेपछि तिनको विरुद्धमा जाहेरी दिन आयौँ।
अहिले आउँदैन है।
लिनुभयो त चाहेरी?
अब जाहेरी लिनु भएन, योभन्दा अगाडि मित्रले भनिसक्नुभयो, जाहेरी नलिनु पर्ने कारण हुन सक्छ, त्यो कारण खोलाएर त्यो जाहेरी यो यो कारणले गर्दा कानुन विपरीत भयो, बेरितको भयो, त्यसैले दरपिट गरियो भनेर दरपिट गरिदिनु पर्ने कानुन त्यो हो। अब कानुनी कार्यान्वयन गराउने प्रहरी सङ्गठनले त्यो जाहेरी नबुझ्ने कुरालाई रित नपुर्याइकन हामीलाई फर्काइदियो, त्यो दुर्भाग्यपूर्ण छ।
तपाईँहरूलाई किन आपत्ति हो, किन आपत्ति? खानुभयो त सक्नुभयो, खानुभयो, हेर्नुहोस् त, खानुभयो, प्रधानमन्त्री बन्नुभयो, के के बन्नुभयो, तपाईँहरूले आरोप लगाइराख्नु भएको छ, खानुभयो भन्दा मैले एकछिन म भन्दैछु, सबैजनाले खानुभयो, तपाईँहरूलाई चाहिँ किन आपत्ति?
प्रहरी प्रमुख बन्नुभयो, खानुभयो। यो यिनीहरूले खाएको कारणले, यिनीहरूले अपराधको संरक्षण गरेको कारणले र यिनीहरूले अपराध गरेको कारणले तपाईँको जीवनशैली, तपाईँको जीवनस्तर यो हालतमा छ, आम नेपाली नागरिकहरूको जीवनस्तर यो हालतमा छ र दिनको 10,000 नेपाली नागरिकहरू विदेशमा विदेशीको नोकरी गर्न जानुपर्ने अवस्था आइरहेको छ। कारण के हो भन्दा यिनी भ्रष्टहरूको प्रहरीले संरक्षण गरिदिएको कारणले, अपराधीको प्रहरीले संरक्षण गरिदिएको कारणले र अपराधी र अपराध मौलाएको कारणले यो हालत भयो र आम नेपाली नागरिकले यो दुःख नपाउन् र नेपाल समृद्धितर्फ जाओस्, नेपाल एउटा सभ्य समाज निर्माण होस्, अपराधीहरूको समाज नहोस् भन्ने उद्देश्य राखेर मात्र हामी यो चिच्याइरहेका छौँ। अर्को हाम्रो पर्सनल हाम्रो स्वार्थ भन्नुहुन्छ भने हामी दाल भात हाम्रो आफ्नो एफोर्टले खान सक्ने नै छौँ है, तर हामी आफ्नो समय पनि समाजको लागि, देशको लागि, जनताको लागि, जनता जागरुक भएर उठ्छन् कि भनेर यो जानकारी र यो चेतना हामी दिइरहेका छौँ। तपाईँले भनेको कुरा अब खानेले खाइरहन्छ, खाओस् भनेर हामी।